दरबार हत्याकाण्डको 24 वर्ष अझै रहस्यकै गर्भमा, के भएको थियो त्यो रात? नेपाली इतिहासको सबैभन्दा दर्दनाक, रहस्यमय र परिवर्तनकारी घटनामध्ये एक दरबार हत्याकाण्ड आज 24 वर्ष पूरा भएको छ। 2058 साल जेठ 19 गतेको रात नारायणहिटी दरबारमा भएको उक्त सामूहिक हत्याले समग्र देशलाई स्तब्ध तुल्याएको थियो। शाही परिवारको अधिकांश सदस्य मारिएका थिए भने घटनाको मुख्य आरोप राजकुमार दिपेन्द्रमाथि लाग्यो, जो आफै पनि केही दिनमै मृत फेला परे। यति लामो समय बितिसक्दा पनि सो घटनाको सत्यतथ्य अझै पनि रहस्यकै गर्भमा छ। उक्त रात नारायणहिटी दरबारभित्रको श्री सदन भवनमा राजा वीरेन्द्रले पारिवारिक भोजको आयोजना गरेका थिए। भोजमा राजा वीरेन्द्र, रानी ऐश्वर्य, राजकुमारी निराजन, राजकुमारी श्रद्धा र अन्य राजपरिवारका सदस्यहरू सहभागी थिए। सबै कुरा सामान्य जस्तो देखिएको त्यो रात एक्कासी गोली वर्षाबाट नरसंहारमा परिणत भयो। घटनामा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्य, राजकुमारी निराजन र अरू नजिकका 7 जना सदस्यको मृत्यु भयो। घटनापछि दिपेन्द्र गम्भीर घाइते अवस्थामा अचेत भेटिएका थिए। त्यही अवस्थामै उनलाई औपचारिक रूपमा राजा घोषणा गरियो। तर 3 दिनपछि उनको पनि मृत्यु भयो। त्यसपछि राजा वीरेन्द्रका भाइ ज्ञानेन्द्र शाहले सत्ताको बागडोर सम्भाले। यद्यपि घटना सुरुदेखि नै रहस्यमय रह्यो। छानबिन प्रतिवेदन सार्वजनिक भए पनि धेरै प्रश्न अनुत्तरित नै रहे। किन दरबार जस्तो सुरक्षा संयन्त्रभित्र यस्तो घटना हुन सक्यो? कतिपय विश्लेषकहरूले घटनालाई षड्यन्त्रको संज्ञा दिएका छन्, जसमा आन्तरिक र बाह्य शक्तिहरूको संलग्नता हुन सक्ने आशंका समेत उठाइएको छ। त्यसबेलाका प्रमुख प्रत्यक्षदर्शीहरू जस्तै राजा ज्ञानेन्द्रका छोरा पारस, त्यहाँ उपस्थित केही अरू सदस्यहरूका बयान अझै पनि सार्वजनिक रूपमा स्पष्ट छैनन्। छानबिन आयोगले सीमित प्रमाण, प्रश्नवाचक प्रक्रिया र पारदर्शिताको अभावले घटनालाई झन संशयास्पद बनाएको छ। दरबार हत्याकाण्डले नेपालमा राजतन्त्रप्रति गहिरो अविश्वास पैदा गर्यो। यथार्थमा यही घटनाले गणतन्त्रको बीज रोपेको विश्लेषण पनि गरिएको छ। 2063 सालमा राजतन्त्र अन्त्य भएर नेपाल गणतान्त्रिक देशमा रूपान्तरण भयो। आज 24 वर्षपछि पनि पीडित परिवार र सम्पूर्ण नेपाली जनताको मनमा एउटै प्रश्न बाँकी छ। के साँच्चै घटनाको सत्य हामीलाई भनिएको हो? दरबार हत्याकाण्ड केवल एउटा पारिवारिक दुर्घटना थियो कि गहिरो राजनैतिक षड्यन्त्र? राजपरिवारको हत्यारा त पत्ता लगाउन नसकेको अवस्थामा आम जनताको समस्या कसरी समाधान होला? यो प्रश्न अझै उत्तरको प्रतीक्षामा छ। धन्यवाद। नीति 365।